एसी कोठा छाडेर मैदानमै उत्रिए गृहमन्त्री। मतदाताको घर दैलोमा पुगेर जिते मन।
तपाईँको चाहिँ काम राम्रो हामीले देख्न पाउनु पर्यो।
भाइरल बन्यो सुधनको जनतासँग घोलमिल भएको दृश्य। आखिर अरूभन्दा किन फरक छन् गृहमन्त्री?
Extreme Energy Drink.
सिंहदरबारको एसी कोठामा बसेर निर्देशन दिनु एउटा कुरा हो, तर जनताको समस्या बुझ्न आफै उनीहरूकै घर दैलोमा पुग्नु अर्को कुरा। अहिले गृहमन्त्री सुधन गुरुङको यही शैलीले चर्चा बटुलिरहेको छ। मन्त्रीपद सम्हालेपछि धेरै नेताहरू सुरक्षा घेराभित्र सीमित हुने, औपचारिक कार्यक्रममै व्यस्त रहने र मतदाताबाट टाढिँदै जाने आरोप लागिरहेका बेला सुधन भने ठिक उल्टो बाटोमा देखिएका छन्। उनी सिंहदरबारको सुविधा सम्पन्न कोठा छाडेर आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्, स्थानीयलाई प्रत्यक्ष भेटिरहेका छन् र समस्या सुन्दै समाधानको पहल गर्ने प्रतिबद्धता समेत जनाइरहेका छन्। गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद समेत रहेका सुधन पछिल्लो समय आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय देखिएका हुन्। आइतबार उनले गोर्खाको शहीद लखन गाउँपालिकामा पुगेर स्थानीयवासीसँग भेटघाट गरे। त्यहाँ उनले नेता वा मन्त्रीको औपचारिक दूरी कायम गरेर होइन, सर्वसाधारण नागरिककै शैलीमा स्थानीयसँग मजाले बसेर कुराकानी गरे। गाउँका मानिसले आफ्ना समस्या सुनाए, मन्त्रीले ध्यान दिएर सुने। त्यसो त गृहमन्त्री जहाँ पुग्छन् त्यहाँ यही शैली अपनाइरहेका हुन्छन्, जुन दृश्यले सामाजिक सञ्जालमा निकै चर्चा समेत पाउने गरेको छ। स्थानीयवासीका लागि सडक, खानेपानी र मल जस्ता विषय कुनै राजनीतिक भाषणका मुद्दा होइनन्। यी उनीहरूको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका आवश्यकता मात्रै हुन्। गाउँमा सडक राम्रो नहुँदा आवतजावतमा समस्या हुन्छ, खानेपानीको समस्या हुँदा सामान्य जीवन नै प्रभावित हुन्छ, किसानका लागि मलको अभावले उत्पादनमा असर पार्छ। त्यसैले स्थानीयले मन्त्री गुरुङ समक्ष यिनै समस्यालाई प्राथमिकताका साथ समाधान गर्न आग्रह गरेका थिए। स्थानीयको गुनासो सुनेपछि गृहमन्त्री गुरुङले पनि समस्या समाधानका लागि सरकारले आवश्यक पहल गर्ने आश्वासन समेत दिएका छन्। जनताको दैनिक जीवनसँग जोडिएका विषयमा सरकार गम्भीर रहेको भन्दै उनले समस्या समाधान हुनेमा ढुक्क रहन समेत आग्रह गरे। तर सुधनको अहिलेको सक्रियता केवल एउटा गाउँको भ्रमणमा मात्र सीमित छैन। उनी आफ्नो निर्वाचन क्षेत्र पुग्दा स्थानीयसँग भेट्ने, उनीहरूका कुरा मजाले सुन्ने र प्रत्यक्ष संवाद गर्ने शैली अपनाइरहेका छन्। यही कारण पनि उनको राजनीतिक गतिविधिलाई अन्य कतिपय नेताको शैलीसँग तुलना गर्न थालिएको छ। निर्वाचन जितेपछि मतदातालाई बिर्सिने आरोप नेपाली राजनीतिमा नयाँ होइन। चुनावका बेला घर घर पुग्ने, मत माग्ने र अनेक प्रतिबद्धता गर्ने नेताहरू जितेपछि राजधानीमै केन्द्रित हुने गरेको गुनासो मतदाताले पटक पटक गर्दै आएका छन्। कतिपय सांसद त निर्वाचन क्षेत्रमै नपुगेको भन्दै आलोचित समेत भएका छन्। पार्टीको निर्देशनपछि मात्रै निर्वाचन क्षेत्रमा पुग्ने र त्यहाँ पुग्दा पनि जनताको आक्रोश सामना गर्नुपर्ने अवस्था देखिएका उदाहरण पनि कैयौँ छन्। यही पृष्ठभूमिमा गोर्खा एकका मतदाता भने आफूहरूले फरक शैलीको प्रतिनिधि पाएको महसुस गरिरहेका छन्, किनकि उनीहरूका सांसद मात्र होइन, देशका गृहमन्त्री समेत रहेका सुधन गुरुङ आफै गाउँ पुगेका छन्। अझ महत्त्वपूर्ण कुरा, उनी त्यहाँ केवल भाषण गर्न पुगेका छैनन्, जनतासँग बसेका छन्, उनीहरूका कुरा मजाले सुनेका छन् र समस्या समाधानका लागि पहल गर्ने समेत बताएका छन्। सुधनको अर्को चर्चित पक्ष उनको निडर शैली पनि हो। गृहमन्त्रीका रूपमा उनले विभिन्न संवेदनशील विषयमा सक्रियता देखाउँदै आएका छन्। भिआइपी पक्राउ गर्नुपर्ने विषय होस् वा सुरक्षा र प्रशासनसँग जोडिएका अन्य विषय, पछिल्लो समय उनी निर्णय लिन डराउने मन्त्रीका रूपमा देखिएका छैनन्। पदको जिम्मेवारीसँगै मैदानमा उत्रिने उनको शैलीले उनलाई सरकारभित्र जुझारू मन्त्रीको छवि बनाइरहेको छ। बालेन नेतृत्वको सरकारमा सुधनलाई जुझारू र सक्रिय मन्त्रीका रूपमा हेरिन थालेको कारण पनि यही हो। गृहमन्त्रीको जिम्मेवारी आफैमा अत्यन्त संवेदनशील जिम्मेवारी हो। देशकै सुरक्षा, शान्ति व्यवस्था, प्रशासनिक संयन्त्र र नागरिकको सुरक्षासँग जोडिएको मन्त्रालय सम्हालिरहेका मन्त्रीका लागि जनतासँग प्रत्यक्ष सम्पर्कमा रहनु सामान्य कुरा पक्कै होइन। तर सुधनले त्यसलाई आफ्नो कार्यशैलीकै एउटा हिस्सा बनाएको देखिन्छ। कतिपय अवस्थामा उनी सुरक्षाकर्मीको ठूलो घेराभन्दा बाहिर निस्केर सीमावर्ती क्षेत्रसम्म पुग्ने गरेका छन्। मन्त्रीका रूपमा जोखिमपूर्ण स्थानमा पुग्दा सुरक्षा चुनौती हुन सक्छ, तर समस्या भएको ठाउँमै पुगेर वास्तविक अवस्था बुझ्ने उनको प्रयासलाई उनका समर्थकहरूले सकारात्मक रूपमा लिइरहेका छन्। अहिले गोर्खामा देखिएको अर्को दृश्यले पनि धेरैको ध्यान खिचेको छ। आफ्नै निर्वाचन क्षेत्रमा पुग्दा स्थानीयले उनलाई फुलमाला लगाएर स्वागत गरिरहेका छन्। कतै बाटोमा भेटिएका सर्वसाधारणसँग कुराकानी गरिरहेका छन्, कतै घरमै पुगेर स्थानीयसँग बसेर छलफल गरिरहेका छन्। मन्त्री आएपछि वरिपरि सुरक्षाकर्मीको घेरा, औपचारिकता र ठूलो तामझाम हुने सामान्य राजनीतिक दृश्यभन्दा यो शैली केही फरक देखिएको।
छ। सुधन पनि स्थानीयसँग त्यतिकै सहज देखिएका छन्। उनी कुर्सीमा बसेर निर्देशन दिने शैलीमा मात्र देखिँदैनन्, बरु सर्वसाधारणसँगै उनी बसेर कुरा गरिरहेका सुनिन्छन्। यही सहजताले सामाजिक सञ्जालमा उनको चर्चा समेत बढाएको हो। तर यहाँ एउटा प्रश्न पनि उठ्छ, के जनतामाझ पुग्नु मात्रै पर्याप्त हुन्छ त? पक्कै पनि पर्याप्त हुँदैन। जनताले अन्ततः परिणाम खोज्छन्। सडकको समस्या समाधान भयो कि भएन, खानेपानीको समस्या हट्यो कि हटेन, किसानले समयमा मल पाए कि पाएनन्, यस्ता प्रश्नको जवाब कामबाट दिनुपर्ने हुन्छ। त्यसैले सुधनका लागि अहिलेको जनसम्पर्कसँगै अर्को चुनौती पनि छ, जनताले सुनाएका गुनासालाई व्यवहारमा समाधान गरेर देखाउनु। जनताको घर दैलोमा पुगेर समस्या सुन्नु पहिलो कदम हो। साँच्चै नै यो काम प्रशंसा गर्न लायक पनि छ। त्यसपछि सम्बन्धित मन्त्रालय, निकाय, स्थानीय तहसँग समन्वय गरेर काम अघि बढाउनु दोस्रो कदम हो। यदि उनले आफूले सुनेका गुनासालाई प्राथमिकताका साथ सम्बोधन गर्न सके भने अहिले देखिएको लोकप्रियता अझ बलियो बन्न सक्छ। गोर्खा एकका जनताका लागि पनि यो अवसर हो। आफ्नै क्षेत्रबाट निर्वाचित व्यक्ति देशको गृहमन्त्री बनेका छन्। त्यसैले स्थानीय समस्या केन्द्र सरकारसम्म पुर्याउने र समाधानका लागि दबाब सिर्जना गर्न सहज भएको छ। राजनीतिमा पद ठुलो हुनु मात्रै उपलब्धि होइन, पदमा पुगेपछि जनतासँग कति जोडिन सकियो र जनताका समस्या कति समाधान गर्न सकियो भन्ने कुराले वास्तविक मूल्याङ्कन गर्छ। सुधन गुरुङको अहिलेको शैलीले कम्तीमा एउटा सन्देश दिएको छ, मन्त्री भएपछि पनि मतदाताबाट टाढा हुनै पर्छ भन्ने छैन। सिंहदरबारमा बसेर फाइल हेर्नु आवश्यक छ, तर गाउँमा पुगेर जनताको अनुहार हेर्नु पनि उत्तिकै आवश्यक छ। सरकारी कागजमा सडक, खानेपानी र मलका समस्या लेखिन सक्छन्, तर ती समस्या भोगिरहेका नागरिकको आवाज सुन्दा मात्र त्यसको वास्तविक गम्भीरता बुझ्न सकिन्छ। त्यसैले सुधनको गोर्खा भ्रमणलाई केवल एउटा राजनीतिक कार्यक्रमका रूपमा हेर्नुभन्दा जनतासँग प्रत्यक्ष संवाद गर्ने उनको शैलीका रूपमा हेर्न थालिएको छ। फूलमालाले गरिएको स्वागत र सामाजिक सञ्जालमा भाइरल भएका दृश्यले उनको लोकप्रियता देखाउन सक्छन्, तर त्यो लोकप्रियतालाई टिकाइराख्ने वास्तविक आधार भने अबको काम हुनेछ। आखिर जनताले मन्त्रीलाई भाषणका लागि होइन, समस्या समाधानका लागि चुनेका हुन्। सुधनले अहिले जनताको बीचमा पुगेर सुन्ने काम सुरु गरेका छन्। अब उनले सुनेका कुरा कति छिटो काममा परिणत गर्छन् त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा भन्न सकिन्छ, सिंहदरबारको एसी कोठाबाट बाहिर निस्केर आफ्नै मतदाताको घर दैलोमा पुग्ने, उनीहरूसँग सहज रूपमा बुझ्ने र समस्या सुन्ने गृहमन्त्रीको यो शैलीले नेपाली राजनीतिमा एउटा फरक तस्बिर भने देखाएको छ। र यही कारणले अहिले प्रश्न उठिरहेको छ, यदि अरू जनप्रतिनिधिले पनि चुनाव जितेपछि आफ्ना मतदातालाई नियमित रूपमा भेट्ने, उनीहरूको गुनासो सुन्ने र समाधानका लागि मैदानमै उत्रिने हो भने राजनीति र जनताबीचको दूरी कति घट्न सक्ला? सुधन गुरुङको अहिलेको सक्रियताले यही बहसलाई फेरि सतहमा ल्याएको छ। लोकप्रियताको वास्तविक परीक्षा अब सामाजिक सञ्जालमा भाइरल दृश्यमा होइन, जनताको जीवनमा देखिने परिवर्तनमा हुनेछ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the